दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु। यतिखेर म चिन्डे डाँडामा आएको छु, धरान 20, जहाँ सुम्निमा र पारुहाङको प्रतिमा बन्न लागिरहेको छ। यो एरियामा, यो ठाउँमा सुम्निमा र पारुहाङको प्रतिमा बन्न लागिरहेको छ यो धरान 20 चिन्डे डाँडामा। र यो ठाउँमा सबैभन्दा ठुलो सुम्निमा र पारुहाङको प्रतिमा बन्न लागिरहेको छ। त्यसैले आज यहाँ साकेला नाचिरहेको छ। म त्यतातिर पनि तपाईलाई देखाउने छु। र विशेष गरी यो एरियामा सुम्निमा पारुहाङको प्रतिमा बन्नलाई के कस्तो ठाउँ छ रहेको छ, म तपाईलाई जानकारी गराउने छु। भिडियो हेर्दै गर्नुहोला। र यता तलतिर पश्चिमपट्टिको यो डाँडाभन्दा पश्चिमपट्टि एरिया रहेको छ। यो ठाउँ, यो जग्गा, यो एरियामा बन्न लागिरहेको छ दर्शक महानुभावहरू। र यो सुम्निमा र पारुहाङ प्रतिमाको लागि धरान उपमहानगरपालिकाको अगुवाईमा, मेयर हर्क साम्पाङको अगुवाईमा बन्न लागिरहेको छ। र यो अब चाँडै नै सुरुवात हुनेछ। यो ठाउँ, यो जग्गा, यो एरियामा सुम्निमा पारुहाङको प्रतिमा चाँडै बन्नेछ, सुरु हुनेछ। र म यतातिर लाग्नेछु, भिडियो हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। दर्शक महानुभाव, यो ठाउँ, यो जग्गामा किनबेच भइरहेको छ, बैनाहरू भइरहेको छ, बैनाहरू भइसकेको छ, बैनाहरू भइरहेको छ। यो एरिया, यो जग्गा, यो ठाउँहरूमा यो धरानभन्दा धेरै हाइट एरिया रहेको छ। यो एरियामा सुम्निमा पारुहाङको प्रतिमा बन्न लागिरहेको छ। र यहाँ जति पनि बसोबास हुनुहुन्छ, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, वर्षौँ बस्नुभएका सम्पूर्ण यहाँका महानुभावहरूलाई कहीँ कतै व्यवस्थापन गर्नेछ पक्कै पनि धरान उपमहानगरपालिकाले। झन्ना झनै एग्रिमेन्ट पनि भइसकेको छ। यो एरियाका, यो ठाउँका, यो ठाउँमा बसोबास गर्नुहुने महानुभावहरूसँग लगभग लगभग 90% 80% सम्झौता भइसकेको छ। ल, यहाँनिर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा बन्न लागेको छ। यतिखेर यो चिन्डे डाँडामा छौँ। यतिखेर चिन्डे डाँडा, धरान 20, तल धरान देखिएको छ, तर पानी परिरहेको छ यतिखेर। यो एरिया, यो ठाउँ, यो जग्गामा सुम्निमा पारुहाङको प्रतिमा बन्नेछ। यहाँका सम्पूर्ण यहाँ बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूले पनि 90% 80% ओके गरिसक्नु भएको छ। र यही ठाउँमा आज साकेला नाचिरहेको छ। साकेला नाचेर उद्घाटन गरिरहेको छ यो ठाउँलाई। अब चाँडै नै यो सुम्निमा पारुहाङ प्रतिमा बन्नेछ। माथि रहेको छ सुलीकोट डाँडा, यस्तो रहेको छ। पारिपट्टि फेरि टावर र यता 4 नम्बर रहेको छ। यो डाँडा देखिएको 4 नम्बर हो। र यो धरान सहर देखिएको छ। यो माथि माथि फुस्रे हुँदै तल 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 यसरी झरिएको छ, तर तल देखिनुपर्ने हो, आज पानी परेको कारणले देखिएको छैन। सुम्निमा पारुहाङ विशाल प्रतिमा बन्न लागिरहेको छ जहाँ म उभिएको छु। यो डाँडा, यो जग्गा, यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा बन्नेछ र यहाँबाट धरानलाई यसरी अवलोकन गर्न सकिन्छ। धेरै तल रहेको छ यो धरान सहर, निकै हाइटमा छु म। र यहाँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने छ र यो एक साइडमा म आएको छु। यो जति पनि देखिएको छ यो डाँडामाथि टावर छ, यो टावर हो। यो टावरभन्दा मुनि यो डाँडामा विशाल सुम्निमा पारुहाङको प्रतिमा बन्न लागिरहेको छ।
र म जहाँ उभिएको छु यहाँ ठुलो सुम्निमा पारुहाङको प्रतिमा बन्न लागिरहेको छ र यतातिर धरान सहर देख्न सकिन्छ। यसरी सायद यो यहाँ तलसम्म जहाँसम्म देखिएको छ त्यहाँसम्म खाली नै छ, सम्म पारेर मात्रै सुम्निमा पारुहाङ प्रतिमा बनिसकेर यहाँ दर्शन गर्दै धरान सहर, विराटनगर, इटरी, यहाँबाट सप्तकोशी सम्म अवलोकन गर्न सकिन्छ। यहाँबाट दृश्यहरूको अवलोकन गर्न सकिन्छ। यहाँदेखि लेटाङ, मोरङ, झापासम्म पनि दृश्य अवलोकन गर्न सकिन्छ यहाँबाट। र यहाँ बन्नु लागिरहेको छ, धेरै हाइटमा छ, धेरै राम्रो ठाउँ। र यो ठाउँमा सुम्निमा पारुहाङको प्रतिमा बन्न लागिरहेको छ। यहाँनिर 80% जग्गाको काम भइसकेको छ र आर्थिक बजेटहरू पनि 3 लाख 3.5 करोड जम्मा भइसकेको छ र अझ जम्मा हुने क्रम जारी रहेको छ। र म यसरी गइरहेको छु। यहाँ पर साकेला नाच नाचिरहेको छ। आज यो सुम्निमा पारुहाङ प्रतिमाको शुभ कार्य जस्तै भनौँ, आज यहाँ साकेला टिम साकेला नाच नाचिरहेको छ, शुभ कामको लागि गरिरहेको छ यहाँ आज। यो लगभग म जति पनि हिँडिरहेको छु यो एरिया, यो ठाउँ, यो जग्गा सबै धेरै ठुलो एरिया छ। यसरी यहाँ पर साकेला नाचिरहेको छ भने यो सबै जति पनि देखिएको छ यहाँ सबै यहाँ बन्ने छ सुम्निमा पारुहाङ प्रतिमाको यहाँ बन्ने छ। यो एरियामा म हिँडिरहेको छु यो जग्गा। यसरी जाउँ हेरौँ, साकेला यहाँ नाचिरहेको छ।